हेलो फ्रेन्ड्स, नमस्ते। मङ्गलाज कुकिङ रेसिपीमा फेरि पनि यहाँहरूलाई स्वागत छ। आज मैले यो दसैँको लागि एकदमै मिठो तिलको अचारको रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला र भिडियो मन परे लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। मैले चाहिँ यहाँ कराई बसालेँ। कराई बसालेर कराई तातेपछि तिल राखेँ। तिल चाहिँ 1 किलो लिएकी छु मैले। अनि तिल अलिअलि गर्दै भुट्ने पहिला, अनि तिल चाहिँ यसरी भुट्दा भुट्दै चलाउँदै भुट्ने, अनि पटट्ट गरेर पड्किन्छ। सबै तिल पड्केपछि अनि यो तयार हुन्छ। यो तयार भइसक्यो, मैले निकालिदिन्छु होइन। ठिक्क पकाउने तिल भुट्ने, धेरै डढाउने पनि होइन होइन, काँचो काँचो पनि हुनु भएन, ठिक्क गर्ने। अनि त्यसको लागि चाहिँ अब निकालेर अलिकति खाएर पनि हामीले टेस्ट गर्नु पनि सक्छौँ, हातमा मिचेर पनि हेर्न सक्छौँ। अनि तिल मैले सबै भुटिसकेँ, निकालेँ। अब जिरा 1/4 कप जिरा चाहिँ राखेर भुट्ने। जिरा भुटिसकेपछि मैले यहाँ निकालिदिएँ। अनि 1 ठुलो चम्चा मेथी, मेथीलाई पनि भुट्ने। मेथी चाहिँ अलिकति कालो हुनुपर्छ यसको मिठो बास्ना आउनलाई। अनि मेथी पनि भुटेर मैले निकालिदिएँ। त्यस पछाडि हरियो खुर्सानीलाई पखालेर सुकाएर अनि यसरी हल्का भुट्नुपर्छ। यो चाहिँ किनभने तिलको अचारमा चाहिँ पानी चिसो अलिकति ओसिलो जस्तो कति पनि हुनु हुँदैन। अदुवा पनि त्यही गरेँ मैले होइन, बोक्रा तासेर पखालेर सुकाएँ अनि यहाँ ल्याएर एकछिन भुटेँ। यो ओसिलो चाहिँ अलिकति पनि हुनु हुँदैन, नभए बिग्रिन्छ तिलको अचार। अनि तिललाई चाहिँ राम्रोसँग यो सेलाइसकेपछि अनि पिस्ने, मिक्सचरमा राखेर पिस्ने। यो पिसेर तयार भइसक्यो एक लट होइन। यसरी मसिनो पार्ने, जति सक्दो मसिनो पार्ने, अलिअलि गर्दै तिललाई चाहिँ पिस्ने। मैले पिस्दैछु, निकाल्दैछु होइन। अनि यो तिल सबै पिसिसकिसकेपछि चाहिँ अब यसैमा चाहिँ मैले जिरा र मेथी अघिको पिस्दैछु। यो पनि पिसेर रेडी भयो। यसलाई हेर्नुहोस्, यसरी मसिनो गरेर पिसेकी छु मैले होइन। यो तयार भयो, यसलाई पनि एकातिर राखिदिउँ। अनि यता चाहिँ अब तिलमा चाहिँ बेसार 1 चम्चा, 2 चम्चा नुन अनि 1 चम्चा चाहिँ यो चुकमिलो राखेँ मैले होइन। चुकमिलो चाहिँ यो डल्ला भएको हुनाले अलिकति पहिला चाहिँ ठिक्क राख्ने, हेर्ने, अनि पछि अलिकति थप्न पनि सकिन्छ। अनि मजाले यसलाई चाहिँ मोल्ने। अनि यहाँ खुर्सानी, अघि पिसेको खुर्सानी र अदुवा। अब यो तिलको अचारलाई चाहिँ अदुवा अलि धेरै चाहिन्छ, धेरै अदुवा अनि नुन र अमिलो चाहिँ टक्क लाग्नुपर्छ, अलि धेरै नै चाहिन्छ के। अनि त्यति राखेपछि चाहिँ मिठो हुन्छ के। अनि यो अदुवा र खुर्सानी पिसेकोलाई पनि यहाँ राखेर यसलाई पनि मोल्ने, सबैतिर वरिपरि लाग्ने गरी, सबैतिर बराबरी लाग्ने गरी यसलाई चाहिँ मोल्ने। चम्चाले सबैतिर डल्ला डल्ला फुटाएर सबैतिर मोल्ने। अनि अब धुलो खुर्सानी, अब खुर्सानी कतिको खाइन्छ, अघि हरियो खुर्सानी राखेको थियो, हरियो खुर्सानीले मिठो बास्ना दिन्छ होइन। त्यस पछाडि धुलो खुर्सानी पनि राख्ने, पिरो आफूलाई कतिको चाहिन्छ त्यो अनुसारले पिरो राख्ने। अनि चलाइदिने यसरी सबैतिर बराबरी लागोस्। अब यो रेडी भयो। यति भइसकेपछि अनि यसलाई फेरि अब मिक्सचरमा राखेर पिस्नुपर्छ। अनि अब पिस्दाखेरि चाहिँ अब मसिनो गरेर मजाले पिस्ने, यसको तिलको तेल आउनुपर्छ। यसमा बाहिरी अरू तेल हाल्नै पर्दैन के, तिलको तेलले र यो मसलाहरूले गर्दाखेरि यस्तो खालको हुन्छ के, डल्ला पर्छ मजाको। अनि यति भएपछि यो तिलको अचार एकदमै हेल्दी पनि छ, मिठो पनि हुन्छ र कहिले पनि बिग्रिँदैन। यहाँले यो फ्रिजमा पनि राख्नु पर्दैन, बाहिरै राख्नुभयो भने पनि 1-2 वर्षसम्म पनि यो बिग्रिँदैन। यसरी बनाएको अचार एकदमै मिठो हुन्छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? अब यो तिलको अचार रेडी भइसक्यो होइन। मेरो भिडियो कस्तो लाग्यो यहाँहरूलाई? मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। दसैँमा यो मिठो तिलको अचार इन्जोय गर्नुहोला।